कुराहरू।
हजुर।
उहाँ पश्चिमको उत्तरी हिमाली भेगदेखि सिकारी रूप लिएर सिकार गर्दै खाई खेलिँदै डुल्दै फिर्दै भाग्दै लुक्दै आएर यहाँ विश्राम गर्दा बिलाको ठाउँ सिद्ध बाबा कुरो बुझ्नुभयो, त्यही चिज हो।
हजुर। होइन, आउँदाखेरि के के लिएर आउनुपर्छ, कसो कसो लिएर आउनुपर्छ त्यो पनि बताइदिनु।
आउँदाखेरि यही धुपबाती, फुल अक्षताहरू, फलफुलहरू त्यस्तै त हो।
हजुर। यहाँ सुँगुर र कुखुरा पनि चढाउने गरिन्छ है?
त्यो चाहिँ आफूले दिन्छु भन्ने भाकल राखेको छ भने मात्रै चाहिन्छ, नभए पर्दैन।
हजुर, पर्दैन, फुल पूजाले भइहाल्छ है। यो हामी धरानको कुन कतापट्टि अवस्थित छ हाम्रो यो बुढासुब्बा मन्दिर?
यसलाई धरानै भन्छ।
हजुर, त कतापट्टि आउँदा चाहिँ मन्दिर, जस्तै नयाँ नयाँ आउने भक्तजनहरू हुन्छ नि, कतापट्टि आउँदा चाहिँ यहाँ मन्दिरमा टक्क आइपुगिन्छ?
यहाँ उत्तर पूर्व भन्नु।
हजुर, बुढासुब्बा मन्दिर
अब यो यसरी भन्यो भने जसले पनि देखाइदिन्छ।
बजारदेखि चाहिँ उकालो लाग्नु पर्यो है।
जसले पनि देखाइदिन्छ।
हजुर, यहाँ मन्दिर कहिलेदेखि उत्पत्ति भयो त्यो त थाहा छैन है?
यो उत्पत्ति त धेरै सय वर्ष भयो बाबु, सय मात्रै होइन, धेरै सय,
100 वर्ष भयो। र प्राकृतिक मन्दिर? हजुर, प्राकृतिक मन्दिर हो नि है।
धेरै सय वर्ष, धेरै अगाडिको हो यो।
हजुरले यहाँ धेरै वर्षदेखि नै पूजा गर्नुहुँदैछ है। मन्दिरभित्र जस्तो छ त्यस्तै छ है?
अब मैले त अब
पहिले जस्तो थियो मन्दिरमा, अहिले भित्र त्यस्तै छ।
भित्रको चाहिँ पहिलाको जस्तो त्यस्तै हो। यो चाहिँ बाहिरीको चाहिँ पहिला छाप्रो मात्रै थियो, त्यहाँबाट टिनको छानो, त्यहाँबाट पित्तलको छानो, यस्तै हुँदै आयो, बन्दै आउँदैछ।
हजुर हजुर हजुर। भक्तजनहरूले के के को भाकलहरू गरेर आउँछ त यहाँ गुरुजी?
अब उहाँहरूको भाकल अब के के हुन्छ हुन्छ, जुन विभिन्न किसिमको भाकल हुन्छ क्या,
भने हामी नेपाल राष्ट्रमा रहेको बुढासुब्बा मन्दिरको डिजिटल दर्शन हजुरहरूलाई गराउन गइरहेछौँ र हजुरहरूले यस फ्रेममा देख्नु भइरहेछ अहिले बुढासुब्बा मन्दिरको प्रवेशद्वार।
कसैले भाकल।
सबैभन्दा पहिला हामीले यहाँनिर प्रसादहरू किन्नुपर्नेछ।
उता पनि यही हो बाबु, त्यता पनि त्यही हो। कहीँ गए पनि यो त आफ्नो घर हो, त्यो त झन् भाडाका हुन्। यो पहेँलो भएको भाग छ नि, यो चाहिँ बुढा सुब्बा बाजेलाई चढाउनु पहेँलो।
हजुर,
यो रातो भएको चाहिँ सुब्बिनीलाई चढाउनु न। म गएर पनि सिकाइदिन्छु।
यो रातो।
हजुर, नरिवलहरू केही फुटाउनुहुन्छ भने पनि छ, फुटाउने नरिवल।
बहिनीलाई
यहाँ प्रसादीहरूको र फलफुलको दोकानहरू धेरै नै राखिएको रहेछ र हामीले पनि किनिसक्यौँ। र यसरी प्रसाद किने पश्चात, फलफुलहरू किने पश्चात हामी मन्दिरको द्वारबाट प्रवेश गरिसकेका छौँ र एकदमै शान्त रमाइलो जग्गा मन्दिर। हामी अहिले बुढासुब्बा मन्दिरतर्फ लागिरहेका छौँ र प्रवेशद्वारभित्र मन्दिरतर्फ हामी जाँदाखेरि यस्तो देख्न पायौँ, झन्डै झन्डा, मालै माला। र अब भने हामी सिधा मन्दिरतर्फ लाग्यौँ।
यहाँ चाहिँ बहिनीको मन्दिर चाहिँ माथि देवीको होइन, बुढासुब्बा मन्दिर चाहिँ लाइन लाग्नुपर्ने, कोही चौकटै खोलेको छैन। बुढासुब्बा मन्दिर यो
हजुर, अहिले हामीले फ्रेममा देखिरहेको छौँ बुढासुब्बा मन्दिरको अहिले बन्दैछ, बिहान बिहानै भएकोले गर्दा खोलिएको छैन।
उहाँको मन्दिर, बुढासुब्बा भगवानको मन्दिर, बहिनीको मन्दिर।
बहिनीको मन्दिर पनि हामीले यस फ्रेममा देखाइरहेको छौँ हजुरहरूलाई। र दर्शकवृन्द, हजुरहरूले अहिले यो बाँसको टुप्पा बाँस देखिरहनु भएछ र यो बाँस बुढासुब्बा मन्दिरमा चाहिँ बाँसको टुप्पै हुँदैन भन्ने किंवदन्तीहरू पनि चलिरहेको छ। मन्दिरमा बाँधिएको, मन्दिरको बाहिर बाँधिएको यो ध्वजाहरू साथै मालाहरू पनि हजुरहरूले यस फ्रेममा देखिरहनु भएको छ।
हामी अलिक चाँडै आएकोले गर्दाखेरि अलि भक्तजनहरू त्यति भिडभाड छैन र मन्दिर पनि खोलिएको छैन। अब केही समय मन्दिर खोलिनेछ र हामी हजुरहरूलाई यहाँको डिजिटल दर्शन गराउनेछौँ। बुढासुब्बा मन्दिरको पछिल्लो भाग भने यस्तो रहेको छ। यहाँ शौचालयहरूको पनि बन्दोबस्त गरेको रहेछ। पछाडिबाट हेर्दाखेरि हामीले मन्दिर यस्तो देखिन्छ। पूजा गर्न लाइनमा लागिरहेको भक्तजनहरू हजुरले देखिराख्नु भएको छ। अब भने भक्तजनहरू आउन सुरु भइरहेको छ। हजुर यस फ्रेममा देखिरहनु भएको छ। हजुरहरूलाई अहिले बुढासुब्बा मन्दिरभित्रको डिजिटल दर्शन गराउन गइरहेको छु। मन्दिरभित्र भने गुरुजीले यसरी पूजा गर्नुहुन्छ। यहाँ हामीले सुनेको थियौँ एकदमै प्राकृतिक मन्दिर, जति बेला धरान जङ्गल मात्र थियो त्यतिखेरदेखि यो मन्दिर स्थापना भएको रहेछ र अहिले यहाँ भक्तजनले पूजा गरिरहनु भएको छ। अहिले हामीले दायाँ तर्फबाट हजुरहरूलाई देखाइरहेको छौँ मन्दिरभित्रको भगवान यस्तो हुनुहुन्छ। बाहिरपट्टि पछाडि भाग यस्तो छ मन्दिरको। अहिले गुरुजीले पूजा गरिरहनु भएको छ, हजुरले देखिरहनु भएको छ। यसरी बसेर पूजा गर्नुहुँदो रहेछ।
जानकी।
मम्मी।